हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ नयाँ वर्ष र नयाँ वर्षको अवसर पारेर चाहिँ हामी थबाङ गाउँपालिका उवाको गुराँसे डाँडा घुम्न जाँदैछौँ र विशेष कारणवश हाम्रो प्रेम सर चाहिँ आज जान पाउनु भएन। उहाँ चाहिँ आज यहीँ हुनुहुन्छ र एकछिनमा उहाँ पनि पसल बन्द गरेर बाहिर चाहिँ घुम्न जानुहुन्छ होला, तर हामीसँग छुट्नु भएछ।
हजुर।
हामी अब
आज चाहिँ म यो टिमसँग छुट्दा अलिकति दुःख त लागेको छ, तर पनि यो सामाजिक हिसाबले चाहिँ मलाई आज पैसरी नाचको चाहिँ एउटा मूल्याङ्कनमा परिवर्तन गाउँपालिका 5 राङकोट गोरीचौरमा चाहिँ आज चाहिँ पैसरी चाहिँ प्रतियोगिता हुन गइरहेको रहेछ। त्यहाँको अथवा मलाई चाहिँ त्यहाँको आफन्तहरूले चाहिँ त्यहाँको चाहिँ अगुवाहरूले ल मलाई चाहिँ पैसरीमा निर्णायक भूमिका गरिदिनु पऱ्यो भन्दा म आज चाहिँ मेरो यो टुरलाई भन्दा उता चाहिँ महत्त्वपूर्ण ठाने उता जाँदैछु। त्यसको लागि म तपाईँहरूसँग सरी भन्न चाहन्छु। बाँकी चाहिँ हाम्रो हिमाल भाइ अनि टार्जन भाइ लगायत चाहिँ मेरो होल फ्यामिलीको माझमा तपाईँहरू चाहिँ होइन यो भल्गर भिडियो सहित तपाईँहरू आजको एकदमै यो जुन गुराँसे डाँडा छ नि त्यसको पुरै चाहिँ होइन यो भ्यू चाहिँ स्वदेश तथा विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्ष 2083 को पावन अवसरमा चाहिँ हामी शुभकामना व्यक्त गर्दै है उहाँहरूलाई चाहिँ एकदमै मजाले यो भ्युज यो भल्गर रूपमा तपाईँहरूले प्रस्तुत गर्नुहुनेछ भन्ने अग्रिम शुभकामना दिन चाहन्छु। यहाँहरूको यात्रा शुभ रहोस्।
ल धन्यवाद।
धन्यवाद।
ल फाइनल्ली हामी चाहिँ रोडमा बागमाराबाट हिँडिसक्यौँ है। हाम्रो यात्रा चाहिँ थबाङको उवाको गुराँसे डाँडासम्म हुनेछ। म्यामलाई चाहिँ पछाडि बिचमा बस्न एकदम मजा आएको छ होइन?
बन्द नै रहेछ।
बिचमा चाहिँ यताउता अड्याउनु नपर्ने, अनि बाहिर यताउता टक्कर पनि नलाग्ने, जे भए पनि राम्रै हुनुहुन्छ बिचमा भन्दा।
तपाईँ मोटो भएर पनि होला क्या म्याम?
यताउता बढ्दा यता ठोकेको छ, उता ठोकेको छ, अनि घाइते हुने सम्भावना हुन्छ बढी।
पछाडि तारा दिदीलाई अझ त्यो बस्नु होला है। तारा दिदी
मलाई त निद्रा
तारा दिदी अहिलेसम्म सुरक्षित छन्, अब कस्तो हुन्छ, अहिलेसम्म सुरक्षित छन्।
सुरक्षित हुनु पर्यो होइन?
बिचमा चाहिँ आनन्द अझ के अरे एउटा बिस्तारामा लम्बो मासमा आनन्द
सुटेर जाने गाडी, सुत्ने गाडी बनाइदियो हुन्थ्यो होइन?
बस्ने गाडी बनाएर अलिक गाह्रो हुने।
बस्ने गाडीले गाह्रो बनायो, सुत्ने गाडी भएपछि आनन्दसँग सुतेरै जाने हुन्थ्यो। ठिकै छ, हाम्रो चाहिँ यात्रा जारी नै छ। तपाईँहरूलाई हामी अगाडिको भ्यू नै देखाउँछौँ है, अगाडि कस्तो छ भनेर। हाम्रो दिदीले चाहिँ यहाँ आएर कपाल कोरिराख्नु भएको छ, राम्रै हुने अरे, आज एकदम राम्रै भएर जानुपर्ने अरे।
फुर्सद नभएर घरबाट निस्किने हतार भएर
घरबाट निस्किन हतार भएर बाटोमा कपाल कोर्नु परेछ, उयो पनि लटा मात्रै परेछ, काङ्गेमा चिल लाग्छ के गर्दा।
तपाईँ त्यसै राम्रै हुनुहुन्छ दिदी, तपाईँ त्यति नकोर्नुहोस्, फेरि उहाँ थबाङबाट फेरि अन्त्य जानु होला होइन?
झन् नयाँ वर्षको साल के हुन्न भाइ, एक दिन गयो भने
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
ठिकै छ, यो त नभन्नु पर्ने।
नयाँ वर्षको साल नयाँ वर्ष मनाउनु पर्यो।
राजालाई हामी एकदमै सम्झेका छौँ, उहाँ अलि बिरामी पनि हुनुहुन्छ
राजै अलि बिरामी भएर हैरान हुनुभएको छ। अब
उहाँको स्वास्थ्य राजबाबुको स्वास्थ्य लाभको लागि नै हामी यहाँ यता घुम्न आएछौँ।
होइन। ठिकै छ, ठिकै छ। अनि हाम्रो प्रेम सरलाई पनि एकदमै सम्झेका छौँ होइन। हामी सँगै भएपछि झन् अझै रमाइलो हुन्थ्यो।
दुई भाइको उहाँको दुई भाइको स्वास्थ्य लाभको लागि नै हामी एकदम तीर्थ व्रत गरिरहेछौँ।
तर पनि
उहाँहरूलाई राम्रो स्वास्थ्य।
शुभ होस्।
गुरुले चाहिँ चस्मा टक्क, यो कति हजारको चस्मा हो गुरु? 100 रुपियाँ होइन, यो 12,000को चस्मा हो उहाँले लाउनु भएको छ।
अब उहाँले
यो अमेरिकादेखि मगायो, नेपालमा चाहिँ यो चस्मा पाइन्न है, नेपालमा पाइन्न, अमेरिकादेखि।
मात्रै तारा दिदीले चस्माको मूल्य थाहा पाउनुहुन्न, उहाँले चाहिँ उहाँको बच्चालाई किनिदिनु भएछ 100 रुपियाँको, त्यही सम्झिनु भएछ होइन।
रगत
यो ओन्ली अन अर्डर हो कि टार्जन सरको लागि मात्र। उहाँको आफ्नो मान्छेहरू चाहिँ अमेरिकामा धेरै हुनुहुन्छ, त्यही भएर उहाँदेखि पठायो। यो चाहिँ तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ फेसबुकमा। दिदीको आज चाहिँ तारा दिदीको लभ स्टोरी सुनौँ, सबैको लभ स्टोरी सुनौँ, कसले कसरी बिहे गरेको छ है। टार्जन सरको पनि सुन्नुपर्छ, हाम्रो गुरु हुनुहुन्छ। र अब फर्स्ट चाहिँ कोबाट गरौँ भनेपछि हाम्रो दिदीबाट गरौँ, अगाडि हुनुहुन्छ।
म नै टार्जन भाइबाट गर्नु नि त, टार्जन भाइबाट गर्नु क्या पहिला।
होइन, मेरो लास्टमा आउन।
तपाईँको गर्नु।
यताबाट यताबाट मेरो त लभ परेको थाहा भाइ।
ल परे भयो होइन। त्यसपछि
प्रस्ताव पहिला कसको रह्यो?
राजदाले तपाईँलाई प्रस्ताव गर्नुभयो।
प्रस्ताव गर्नुभयो मलाई पहिला। बिहा पनि यहाँ चाहिँ रोल्पादेखि रुकुम खलङ्गा जानुभएको थियो।
पढ्न। अनि म पनि रुकुम सागरदेखि खलङ्गा गएको, अनि त्यो पढ्दा पढ्दै लभ पारेर बिहे भएको भाइ।
राजदाई हेर्नु होला है, तपाईँले प्रस्ताव गर्नुभयो अरे पहिला होइन?
प्रस्ताव त पहिला दालले नै गर्नुभयो हो, मैले कहाँ गर्छु त, केटीले गर्ने ठाउँमा केटीले गर्छन् र।
ठिक छ। त्यसपछि अब हाम्रो तारा दिदीको सुनौँ। तारा दिदीको चाहिँ एकदम इन्ट्रेस्टिङ होला जस्तो छ। उहाँ चाहिँ रुकुम कहाँदेखि रे?
रुकुम आरपिसकोटदेखि।
आरबिस्कोटदेखि यहाँ रोल्पामा आउनु भएको छ। तपाईँको लभ कसरी पर्यो, बिहे कसरी भयो? लभ पर्यो भन्दा पनि बिहे कसरी भयो?
मेरो त भाइ लभ पनि परे आएन, अनि हेर्नुहोस् जबरजस्तीको काम हो।
त्यस्तो
मेरो श्रीमान चाहिँ नराम्रो हुनुहुन्थ्यो है पहिला, अनि कालो चुकुन्टे हुनुहुन्थ्यो।
जार रक्सी खानुहुन्थ्यो नै,
त्यसैले मैले यस्तो चुकुन्टासँग बिहा गर्दैन, मलाई यस्तो ह्यान्डसमलाई कहाँ चुकुन्टासँग बिहा गर्नुहुन्छ भनेर भन्नुभयो।
तपाईँ
मैले आफैलाई आफै राम्री देखेँ भाइ।
त्यतिखेर ह्यान्डसम हुनुहुन्थ्यो।
म त ह्यान्डसम, तर के गर्ने ब्युटिफुल थिएँ, तर अहिले त्यो पहिले अहिले त्यही चुकुन्टाको माया लाग्छ।
ब्युटिफुल भन्नुहोस्।
हेर्नुहोस् त्यो चुकुन्टाले अहिले मलाई फेरि गन्दै गन्दैन। पहिला मैले गन्दैन थिएँ, अहिले त्यो चुकुन्टाले गन्दैन। तर मेरो श्रीमान चाहिँ यति राम्रो हुनुहुन्छ है।
आयो के हो अब
यही हो भाइ, के गर्ला नि जिन्दगी यहाँसम्म त आइयो। अहिले चाहिँ गोलीले गर्दाखेरि उल्टी जाइर भयो क्या छ, यही खुसी छु म।
अहिले चुकिन्डालाई के भन्न चाहनुहुन्छ त?
अहिले चुकुन्टालाई त मेरो डार्लिङ, मेरो माया, मेरो मुटु, मेरो धड्कन भन्न चाहन्छु।
ठिक छ, ठिक छ। हामी चाहिँ यो जस्ट फनको लागि मात्रै, रमाइलोको लागि मात्रै गराइरहेको छौँ। र त्यसपछि हाम्रो टार्जन सरको लभ स्टोरी सुनौँ।
आयो सिस्नो हिमाल पारी भयो,
टार्जन सरले भर्खर बिहे गर्नुभएको छ।
हिमाल देख्छ।
यो चाहिँ नखुलाउनु पर्ने हो होइन, तर केही छैन, खुलाइहाल्यो। टार्जन सरको लभ चाहिँ कसरी पर्यो ल भनिदिनु पर्यो।
मेरो चाहिँ अब मेरो नि अब यसो लभ म्यारेजै भयो है,
पहिले कहाँ भेट हुनुभयो हो?
लभ म्यारेज भयो होइन,
लभ म्यारेजै हो टक्क यसो।
तर सानै उमेरमा तपाईँले बिहे गर्नुभयो होइन, तर कस्तो के होइन, लभ पर्यो भन्ने, लभ पर्यो बिहे गर्यो, कस्तो लाग्यो?
हजुर
अनौठो लाग्छ होला होइन?
ओहो एकदम
कसरी भयो त बिहे, त्यसो सुनौँ न त।
बल्ल सुन्नु मलाई यार, भर सुनौँ लाग्छ।
सुनाउनु क्या सुनाउनु, सुरुमा भेट कहाँ हुनुभयो हो, प्रस्ताव कसले राख्या हो त्यो भन्नु पहिला।
ए प्रस्ताव चाहिँ अब म मात्रै भयो है। हामी चाहिँ फेसबुकदेखि नै भेट भएको थियौँ होइन, त्यसपछि चाहिँ टक्क यसो मेलादेखि उठाइदिएको है।
मेलादेखि भगाएर लग्यो होइन?
एकदम।
तपाईँ त खतरा हुनुहुन्छ। तर टार्जन सर जस्तो ह्यान्डसम केटा पाउनु पनि हाम्रो म्याडमको लागि एकदम भाग्यको कुरा हो है। उहाँ जस्तो राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, सोझो हुनुहुन्छ। अब हाम्रो म्यामको सुनौँ न त लभ म्यारेज।
कसको
सुरुमा उहाँले म त्यो हाम्रो पिस्न गएको बेला, घट्ट पिस्न गएको बेला जानुभएको थियो। अनि म त किन आउनुभयो, के गर्न आउनुभयो भने, अनि त्यहाँले त हाम्रो भोलिपल्ट फेरि कालोखोराको मेला थियो के, भोलिपल्ट कालोखोराको मेला थियो। अनि यो घट्ट पिस्न भेट भयो।
घट्टा पिस्न जाने बेला भेट भयो।
अनि भोलिपल्ट कालोखोराको मेला थियो। अनि यो कालोखोराको मेलामा नास्ता खानु खर्च गर्नु भनेर त्यहाँले 160 रुपियाँ भाडो दिनुभयो। 160 रुपियाँ भाडो पैसा दिनुभयो।
त्यतिखेर त्यो साइनै भयो,
के त्यो नास्ता खानु भनेर दिनुभयो त म त यो त लग्दिनँ, म त खान्न, म त यो त लग्दै लग्दैन भनेर म बाहिर निस्केँ।
साई भयो साई
अलिअलि भए पनि खोज्नु पऱ्यो होइन।
म त यो त लग्दिनँ भनेर बाहिर निस्केँ। अनि निस्किसकेपछि यो लगे लग्नु नलगे लग्नु, म त गएँ भनेर त्यहाँ झन् पहिला हिँड जानुभयो।
प्रेम सर नि बाटो हुनुहुन्छ।
अनि त्यो पैसा ऊ जमानामा त अहिले त कति साल भयो, कम्तीमा नि
हुन्न पोलिदिनु लाग्यो
यस्तो अगाडि
15, 17, 18 वर्ष भयो कि। अनि त्यो बेला त अब 160 रुपियाँ पनि अब भन्दा त अहिले त यो त केही लाग्दैन, तर उहिलेको लागि त त्यो पनि धेरै हो त। अनि उहाँ हिँडिसकेपछि मैले घर लिएर आमालाई दिएँ।
पैसा आमालाई दिनुभयो होइन?
आमालाई दिएँ, आमा यो पैसा त उहाँले यस्तो यस्तो भनेर दिनुभएको छ, आमा तुरुन्तै फर्काइ लगिदिनुहोस् त ल।
कहाँ? तपाईँ लाटो हुनुहुँदो रहेछ त्यतिखेर।
आमै त्यहाँले यस्तो यस्तो पैसा दिनुभएको छ, तलतिर आयो भेनाजुले,
भेनाजु थियो साइनो पनि।
भेनाजुले यो पैसा दिनुभएको छ आमै, यो तुरुन्तै फर्काइ लगिदिनुहोस् आमै, यो पैसा किन दिनुभयो, म त किन राख्ने र फर्काइ लगिदिनुहोस् भने आमालाई। अनि अब त दिए त दिएले त अनि किन फर्काउनु पर्यो र?
पैसा दिए त दिए त अब किन फर्कानन् भनेर त्यो आमाले फर्काइदिनु भएन।
उहाँले तपाईँको मम्मीले पनि प्रेम सरलाई राम्रै मान्नुहुन्थ्यो त्यसो भए।
राम्रै मान्नुहुन्छ नि आफ्नै भान्जा। अनि यहाँबाट फेरि हामी दुईजनाको त्यो भएको कुरा कसैलाई थाहा छैन। अनि माइती पक्षलाई थाहा भयो, घर जाने पक्षलाई थाहा भएन। फेरि अलि पछाडि त्यो 5-6 सालपछि फेरि त्यो अलि अलि अगाडि नै हो कि अलि 5-6 पछि,
5-6 सालपछि।
अनि पछि फेरि घर जाने फेरि माग्ने आए गाउँमा घरमा फेरि। मलाई त मेरो त मागनी दुईचोटि भयो के, उस त्यस्तो बिहे कहाँ हो र, मेरो त मागनी दुईचोटि भएको।
ए हजुर।
फेरि माग्न आउनुभयो घर, फेरि घर माग्न आउनुभयो र फेरि 1000 रुपियाँ सही लानुभयो।
भिरबाट जानुभयो ऊ पारी हो नि थबाङ
पहिला 160 दिनुभएको, पछि फेरि 1000 दिनुभयो।
पहिला 160, पछि फेरि 1000।
के हो नि थबाङ
अनि मैले भने जे भए जो मेरो हाम्रो उहिले भएको छ, अब दिनु पर्दैन पटक पटक भने कहाँ होला यो साइड नराख्यो भने त कहाँ पक्का होला, यो त हुँदै हुन्न, यो त राख्नै पर्छ भनेर जबरजस्ती दिनुभयो।
भित्रै चाहिँ त होइन
त्यसपछि सही राख्नुभयो।
त्यसपछि साई राखेको 5 वर्षपछि दुईटा अर्को साईलाई गरियो।
सिउनी सिधै बिहाने कता
अनि अर्को पछाडिको अन्तिम पटकको साई लागेको 1 महिनापछि बिहे भयो। त्यसरी हाम्रो बिहे सम्पन्न, त्यसरी हाम्रो बिहे सम्पन्न भएको।
त्यसो भए त तपाईँको
सबै हाम्रा शुभचिन्तकहरूलाई जानकारी गराउन चाहन्छु।
पानी घट्दादेखि माया प्रेम बसिहाल्यो होइन? ठिक छ। यो चाहिँ जस्ट रमाइलोको लागि मात्र, गाडीमा एकदम बोर भइन्छ नि त, त्यही भएर बनाएको भिडियो। हामी चाहिँ थबाङको नजिक नजिक आइपुगेका छौँ। तपाईँलाई एकछिनमा थबाङको भ्यू पनि देखाउनेछौँ। अनि सबैको लभ स्टोरी सुन्नुभयो वगेरा होइन, सबैले माया गरिदिनु होला। हाम्रो युट्युब अकाउन्टलाई सब्सक्राइब गरेर साथ दिनु होला भन्न चाहन्छु। अब हामीले थबाङको भ्यू हेरौँ है त।
स्विमिङमा त पुरा दाउरा साउरा बस्नु त।
हेलो, हामी अहिले कहाँ छौँ रे? हाम्रो त्रिबिहानको मार्टको टिम चाहिँ अहिले थबाङमा आइपुगेको छ र हामी चाहिँ यहाँ थबाङदेखि उवा जानेछौँ। सबैलाई राम्रो रमाइलो भइरहेछ होइन? थबाङ भाग्य होटेलमा चाहिँ हाम्रो लागि चाहिँ खाना आइसकेको छ, देख्न सक्नुहुन्छ। खाना मस्तसँग खाइन्छ। थबाङमा पनि यस्तो होटेल रहेछ है, हामीलाई त थाहा थिएन। यति राम्रो होटेल व्यवस्थित तरिकाले व्यवस्थित छ। र हामी चाहिँ अब खाना खान्छ है। खाना एकदम आइसकेको छ, चट्ट लाएर खाना खाइन्छ। खाना पनि खाइयो, एकदम सुत्न मन लाग्यो जस्तो भएको छ यार होइन। अब कसरी जाने हो भन्ने भइरहेछ। र गएपछि चाहिँ मजा नै आउँछ होला, तर अहिले चाहिँ एकदम डाङ्गर लाग्छ यार। यस्तै हुन्छ बिचमा खाना खाइसकेपछि यस्तो चाहिँ हुन्छ। तर हामी निराश हुनुहुन्न, हामी जसरी भए पनि जानुपर्छ, उहाँ घुम्नुपर्छ, गुराँसमा फोटो खिच्नुपर्छ। त्यसरी अगाडि बढिरहेछौँ हामी टक्क लाएर सरर। खाना चाहिँ अलि महँगो रहेछ यार, खाना महँगो रहेछ। यो चाहिँ भन्नु पऱ्यो नि होइन, खाना महँगो छ भने त महँगो भन्नु पऱ्यो। हामी टक्क बागमारामा 300 रुपियाँले दिन्छौँ, 350ले, यहाँ चाहिँ 500 रहेछ। अलि महँगो हो, महँगो हुन चाहिँ, तर केही छैन, पर्यटकीय स्थल हो। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। हामी चाहिँ अहिले छौँ थबाङको उवामा र यहाँ चाहिँ एकदमै राम्रो राम्रो घरहरू रहेछ है। देख्न सक्नुहुन्छ कस्तो सानो चिटिक्क परेको एकदम बवाल छ क्या। यो घर चाहिँ फेरि कस्तो रहेछ भनेपछि सबै काठले मात्र छएको, माथिको ढुङ्गा जस्तो देख्नुहुन्छ नि, यो चाहिँ ढुङ्गा होइन है, यो काठ हो, काठ, यो काठ हो, काठले छुवाएको घर एकदम राम्रो छ। र हामी जानुपर्ने चाहिँ गुराँसे डाँडा हो। गुराँसे डाँडा फेरि यताबाट जानुपर्ने रहेछ, हामीले उता सोचिरहेको थियौँ, यताबाट जानुपर्ने रहेछ। हामी जान्छौँ, गाडी यहाँ छ, गाडी चाहिँ यहाँ छ र हामी चाहिँ अब जानुपर्छ। तपाईँलाई मैले गुराँसे दादा उहाँको भ्यू देखाउँछु सर हेर्नुहोस् है त। आमामामा मार्केट खायो है यो भ्यूले चाहिँ, यस्तो बवाल छ कि सर देख्न सक्नुहुन्छ। ल यस्तो बवाल छ है साथीहरू, तपाईँहरू पनि घुम्न आउन मन छ भने आउनु होला। क्या बवाल छ यार। ल हामी चाहिँ अहिले अब लुकामारी खेल्दैछौँ। नास्ता एकछिनमा खाने भयो होइन, लुकामारी खेल्न लाग्छौँ। अब मबाट सुरु हुन्छ होला, हेर्नुहोस् है त। ल सुरु है, ल सुरु है, सुरु है। अब मैले यता नहेर्नुहोस्, अब यो त थाहा भइहाल्छ, हेर्नुहुन्छ भने खाना हुनु यता।
हुन्न के टोपी?
पछाडि हेर्न नपाए, पछाडि हेर्न नपाए, सामने मात्र बिस्तारै राख्ने हो कि बिस्तारै बसाल्ने के बिस्तारै।
यिनीहरू मान्छे रहन्छ नि।
चक्लेट हो क्या?
यो छुन पाइन्न के टाढाबाट।
छान्ने मात्र हो, पछाडि नहेर्नुहोस्, नहेर्नुहोस्, भिडाइ मार्ने हो क्या? भिडाइ मार्ने हो। सकिन्न त्यो त। ओइ नहेर्नुहोस् है, नहेर्नुहोस्। ओइ मार्यो। ल फर्स्ट सेकेन्डलाई मार्ने ल। चक्लेट है, चक्लेट, दुईवटा चक्लेट हुन्छ।
दुईवटा चक्लेट। अब ल, ल, गेम चाहिँ सक्यो है। कस्तो लाग्छ तपाईँलाई यो गेम? सानोमा कति खेल्नुहुन्थ्यो, रमाइलो लाग्छ कि लाग्दैन होइन? प्रतिक्रिया दिनु होला, एकदमै हँसको लाग्यो। ल अब चाहिँ हाम्रो सबै काम सिद्धिसक्यो है। हामी चाहिँ नास्ता खान्छौँ, नास्ता खाएर चाहिँ हामी डाइरेक्ट घरतिर लागिहाल्छौँ है, किनकि धेरै भोक लाग्छ, थाकी पनि सक्यो होइन। अनि अब चाहिँ हाम्रो नास्ता हुन्छ, त्यसपछि हामी केही नगरेर डाइरेक्ट घर गइहाल्छौँ।